बिहान भएर होला खासै जाम छैन। यो बाटोमा प्रायः जाम कहिले हुँदैन है। म अरू बेला 3-4 चोटि आइसकेको छु। Main सिटीमा पुगेपछि चाहिँ एकदम जाम हुन्छ।
600 meters ahead, 70 km per hour speed and signal violation.
Prakash भ्लगमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु। र आज चाहिँ कोरियाको अहिले चाहिँ 9 बजेको छ हैन। हामी चाहिँ अब Gunpo city घुम्न जाँदैछौँ हैन। र म तपाईँलाई चाहिँ कोरियाको Gunpo city कस्तो छ हैन तपाईँलाई म देखाउन चाहन्छु हैन। कोरियाको चाहिँ one of the ठुलो city मध्येमा एउटा पर्छ। Kathmandu, Lalitpur, Bhaktapur भने जस्तै यो चाहिँ सोलको नजिकै रहेको city हो हैन। त्यहाँ चाहिँ म एकचोटि हामी चाहिँ कतिपल्ट गइसकेको छ। आज चाहिँ क्यामेरामा चाहिँ त्यो सहरलाई चाहिँ तपाईँहरू सामु म देखाउन चाहन्छु है। Smart city कस्तो हुन्छ त्यहाँ तपाईँले देखेपछि बल्ल थाहा हुन्छ है त। अब लागौँ ढिलो नगरिकन है त। धन्यवाद। ल है, यो चाहिँ हाम्रो घरबाट निस्किसकेको बाटो हेर्नुहोस्। दुईवटा बाटो, दुईवटा गाडी बल्ल बल्ल अटाउँछ है। अब आयो नि होइन। आज दिन सही clear भएको छ क्या है। अघिसम्म गाडी हेर्नु पर्यो।
Speed bump ahead.
ल हेर्नु मेरो घर अगाडिको बाटो अलि साँघुरो साँघुरो छ।
Navigating via a new route.
Okay, हामी नयाँ root हुँदै जाँदैछौँ।
Speed bump ahead.
हेर्नुहोस्, दुई लेनको मात्र बाटो छ यहाँ। अलि अप्ठ्यारो अप्ठ्यारो छ, एकदम होसियार भएर चलाउनु पर्छ। होसियार त सबै ठाउँमा चलाउनु पर्छ, तर यहाँ चाहिँ अझै बढी होसियार हुनुपर्छ क्या। खतरा घुत्रुक छ है यो बाटो। अब यहाँनिर पनि हेर्नुपर्छ, यहाँ तिनतिर जाने बाटो छ, त्यो भएर यो गाडी गएपछि बल्ल पार गर्नुपर्छ। ल
300 meters ahead, turn left.
कोरियामा हिँड्दाखेरि चाहिँ यो navigation on गरेर हिँड्न एकदम सजिलो हुन्छ। टाढा टाढा जाँदाखेरि होइन,
Speed bump ahead.
सब भनिदिन्छ कहाँ गएर left गर्ने, कहाँनिर गएर right गर्ने होइन। एकदम सजिलो छ। यो system चाहिँ नेपालमा पनि चाँडोभन्दा चाँडो लागु हुनुपर्छ होइन।
Turn left.
नयाँ जाने ड्राइभरहरूलाई सजिलो हुन्छ। यहाँ चाहिँ अब traffic जाममा रहेछ, हेर्नुहोस्। बिस्तारै जाँदैछु। आज त दिन सफा भएर होला, यस्तो सफा देखिएको छ हेर्नुहोस्। यहाँ अगाडि चाहिँ धुलो उड्यो भनेर चाहिँ गाडीले पानी समेटेको नि हिँडिराखेको रहेछ। यो बाटो चाहिँ हामी चाहिँ 60 per hour 60 kilometre हिँड्न सकिन्छ होइन। यो 60 भन्दा स्पिडमा चाहिँ यहाँ हिँड्न पाउँदैन। 60 भन्दा माथि हिँड्यो भने चाहिँ fine सुरु हुन्छ होइन। तपाईँको बाटै पछि अनुसार फरक हुन्छ, कहीँ 70 पाइन्छ, कहीँ 70। तपाईँको यहाँको high रोडमा चाहिँ सही हो होइन। म चाहिँ प्रायः 60 र 70को बिचमा हिँड्छु, किनभने त्यति साह्रो बढी स्पिडमा पनि हिँड्नु हुँदैन होइन।
म प्रायः जाम कहिले हुँदैन है, अरू बेला 3-4 चोटि आइसकेको छु। Main सिटीमा पुगेपछि चाहिँ एकदम जाम हुन्छ। नेपालमा यस्तो बाटो कहिले बन्ने होला है, कहिले चाहिँ कुदाउने होला है गाडी।
600 meters ahead, 50 km per hour speed, and signal violation. 600 meters ahead, turn left.
अब चाहिँ हामी finally Gunpo सिटीमा प्रवेश गऱ्यौँ। यही हो Gunpo सिटीको होइन बसाइ, हेर्नुहोस् अपार्टहरू होइन, यही हो Gunpo city सहर भनेको। हामी जाँदैछौँ, हेर्नु बबाल छ यो सहर है। टक्क अगाडि पहाड छ, माथि पहाडको तल चाहिँ ठुलो विशाल सहर छ हेर्नुहोस्। यो चाहिँ छुट्टै राम्रो छ कि यसको। हेर्नुहोस् city, मान्छेहरू यसरी आफ्नै traffic light अनुसार वारपार गरिरहेछ। Main भनेको यहाँ अझ एउटा चाहिँ ठुलो depart रहेछ, इमार्ट भन्ने होइन। यो कोरियाको चाहिँ सबैभन्दा ठुलो department store हो होइन। यहाँ सबै कुरा खानेकुराहरू सबै पाइन्छ। यता हेर्नुहोस्, यहाँ ठुला ठुला अपार्टहरू छन्।
The school zone is about 150 meters ahead. 300 meters ahead, turn right.
होसियार हुन् भनेर चाहिँ यो यहाँ चाहिँ 30देखि 30को limited राख्दैछ होइन। यो 30भन्दा चाहिँ माथि जानु पाउँदैन है। हाम्रो काम सबै सिद्धियो, अब हामी चाहिँ घरतिर लाग्दैछौँ है साथीहरू। अब चाहिँ हामी
Navigating via a new route. Turn right. Then turn right. 148 meters ahead. Navigating via a new route. 600 meters ahead, turn right.
अब चाहिँ हामीले Khumbu city निस्केर हाम्रो गन्तव्य घरतिर जाँदैछौँ।
Navigating via a new route. Keep straight until further directions.
अब चाहिँ हामी finally हाम्रो घर आइपुग्यो। हाम्रो त होइन, अरू साहुजीको, हामी भाडामा बस्ने, त्यही पनि हाम्रो भनिदियो। हा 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 हा।